शुद्धोधन बचत तथा ऋण सहकारी संस्थाले अहिलेको यो विश्व महामारीको रूपमा रहेको कोभिड-19ले पारेको सकस र यसबाट आम जनमानसमा परेको यो आय र अन्य कुराबाट चाहिँ समस्या परिरहेकोले हाम्रो यो गत 26औं बैठकले शुद्धोधन बचत तथा ऋण सहकारी संस्थाका आम सेयर सदस्य र आम जनतालाई यसबाट परिरहेको मर्कालाई मध्यनजर गर्दै सियारी गाउँपालिकाले यस क्षेत्रमा भइरहेको यो स्वास्थ्यसँग सम्बन्धित सेनिटाइजेसन अनि सरसफाइसँग सम्बन्धित विषयमा पनि केही हेल्प होला र अन्य राहतको पनि सहयोग होला भन्ने हिसाबले हामीले दुईवटै गाउँपालिका, हाम्रो सेयर सदस्य शुद्धोधन गाउँपालिका र सियारी गाउँपालिकामा रहेकोले हामीले शुद्धोधन गाउँपालिकालाई पनि रु. 25,000 रुपियाँ निर्णय गरेर त्यो चाहिँ हस्तान्तरण गरेका छौँ र त्यसपछि सियारी गाउँपालिकालाई पनि 25,000 रुपियाँ विपद व्यवस्थापन कोषमा चाहिँ राहत जम्मा गरेका छौँ। यसले कम्तीमा एउटा इँटा थपोस् र यहाँ रहेका जनताहरूलाई थोरै भए पनि राहत होस् भन्ने उद्देश्य हाम्रो सहकारीको रहेको र यो हामीले एउटा सोसल सामाजिक कामको लागि यो के अरे बचत संस्थाहरूले, बचत तथा ऋण सहकारी संस्थाहरूले आफ्नो थोरै बचतबाट पनि कमसेकम केही रकम चाहिँ त्यहाँ दिन सकियो भने तिनीहरूले चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुनेछन्, उनीहरूले त्यसबाट सहयोग पाउनेछन् र त्यो सही ढङ्गले सदुपयोग हुनेछ भन्ने उद्देश्यले हामीले यो रकम यो विपद व्यवस्थापन कोषमा दुईवटै गाउँपालिकाका अध्यक्षहरूलाई आज हस्तान्तरण गऱ्यौँ।
यो हाम्रो शुद्धोधन ऋण बचत तथा ऋण सहकारी संस्थाले यो सिआरीले चाहिँ हाम्रो गाउँपालिकालाई यो कोरोना भाइरसको महामारी फैलिएकोमा उसलाई मध्यनजर गरेर यो निम्न वर्गका यहाँका के अरे व्यक्तिहरूलाई राहत पुगोस् भन्ने आशयले जुन 25,000 अनुदान दिनुभएको छ, त्यसको लागि यो शुद्धोधन गाउँपालिका, यो शुद्धोधन बचत तथा ऋण सहकारी संस्थालाई, त्यसका पदाधिकारीज्यूहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
धन्यवाद छ। आज शुद्धोधन बचत तथा ऋण सहकारी संस्थाले हाम्रो सियारी गाउँपालिका अन्तर्गतमा रहेका गरिब विपन्न मजदुरहरूलाई राहत वितरणको लागि रु. 25,000 रुपियाँ दिनुभएको छ। हाम्रो राहत कोषमा जम्मा गर्ने गरी त्यसका लागि पहिला नम्बर मैले धन्यवाद दिन्छु। अहिले विश्व महामारीको रूप लिइसकेको कोरोना भाइरसले हाम्रो देश पनि यसबाट छुटो छैन। त्यसले गर्दा हाम्रो देशमा रहेका जे जति गरिब विपन्न र मजदुरहरूले जसका घरमा छाक टार्न समस्या भएको छ त्यसको लागि नै राहत हो भन्ने हामीले बुझेका छौँ र त्यसैले मध्यनजर गरेर उहाँको संस्थाले उहाँको संस्थाबाट एक एक पैसा जम्मा गरेको त्यो सहकारी संस्थाले बचत तथा ऋण सहकारी संस्थाले दिएको पैसाहरू यो ठाउँमा आएर हामी यो कोषमा जम्मा गर्नेछौँ भन्ने मैले जानकारी गरेँ। अर्को कुरो के छ भने वास्तवमा अहिलेको लकडाउन नै सबभन्दा मुख्य यसको विकल्प हो। लकडाउनमा सबै हामी पालना गरौँ भन्ने हाम्रो अनुरोध पनि हो। त्यही भएर मैले त्यो बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सदस्यहरूलाई आफ्नो यो गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन्छु र उहाँहरूको उन्नति र प्रगतिको कामना पनि गर्दछु। धन्यवाद।